फेरि टोली ल्याउँछौँ। जन्मसिद्धका छोराछोरीलाई हामी वंशजको नागरिकता दिन्छौँ। यसमा कुनै यो कुरा यो विशुद्ध एउटा यो के अरे विकास निर्माणको परियोजना हो। उसले त्यो पैसा फ्रीमा दिने हो। 50 लाख अमेरिकी यहाँका गाउँपालिका अध्यक्षहरू विशेष गरेर कञ्चन र गैंडाका गाउँपालिका अध्यक्षहरूले आजसम्म पनि सम्झौता गरेका छैनन्। यो जनचाहना विपरीत हो, घेर्नुपर्छ, गाउँपालिकाहरू घेर्नुपर्छ तिनीहरूलाई। टिकट पनि नेपाल पहिलो त टिकट पाउने मान्छे नेपाली काङ्ग्रेस हुनु पर्यो, नेपाली काङ्ग्रेसको सिद्धान्त मान्नु पर्यो र सिद्ध नेपाली काङ्ग्रेसप्रति उत्तर के अरे हुनु पर्यो, जिम्मेवार हुनु पर्यो। दोस्रो कुरा जनताले चाहेको मान्छे हुनु पर्यो। एक वर्षभित्रमा नेपालमा 3000 मेगावाट विद्युत बन्दैछ। यो यत्रो विद्युत बनेको खेर गएर हामीले बेच्न सकेर धेरै नेपालका उद्योगपतिहरू धराशयी हुनेछन्। भूमि आयोग गठन भएको छ, सुकुम्बासी समस्या समाधान गर्छौँ। यसमा हामी 4 वर्षसम्म एमाले झुट बोलेर चुनावको टाइममा गरौँला भनेर जो झुट बोलेर गरेन त्यो हुँदैन, हामी गर्छौँ। यसमा ले आज यो रूप देखिरहेका छौँ। म पहिलोपटक यस सूर्यपुरामा आउँदाखेरि पैदल आएको हुँ। महिलाका सदस्य लड्दाखेरि बाटो थिएन, म पैदल आएको हुँ। धमौलीबाट अमौलीतिरबाट हिँडेर पैदल सूर्यपुरा आएको हुँ र दोस्रो पटक आउँदाखेरि यो बाटो हिँडेरै आएको हुँ। सूर्यपुरा बाटो थिएन सूर्यपुरामा। पछि महिलाका सदस्य भएपछि खुम्बाजी त्यतिखेर भौतिक आवास मन्त्री हुनुहुन्थ्यो, यातायात मन्त्री। र पहिलो अमौलीबाट हामीले फुड फर वर्क भन्थ्यो नि, अब त्यो चामल दिएर पछि सडक विभागको टिप्पर ल्याएर पहिले त्यो बाटो ग्रेभल गरेर सूर्यपुरालाई बस चलाएका हौँ हामीहरूले त्यतिखेर। लाग्छ मलाई त्यो सुरुमै हो, 48 सालतिरै, 48 साल 49-50 सालमै हो, 50-51 सालमै हो। दोस्रो पटक हामीले यो बाटो बनाएका हौँ। लाल बचन, स्वर्गीय लाल बचन हाम्रो पथिकजी हुनुहुन्छ, उहाँहरू गाविस अध्यक्ष भइसकेपछि लाल बचन उपाध्यक्ष हुँदाखेरि हामीले यो बाटोलाई ग्रेभलिङ बनाएर मङ्गलपुरसम्म जोडेका हौँ। र तर आज त्यो दिन र आज यो दिन सूर्यपुरा हेर्नुहोस्, यतातिर जाने पिच बाटो छ, यतातिर जाने यस्तो पिच बाटो छ, सब बजार भएको छ, सबै चिज धेरै कुरा कति फरक छ। धेरै हाम्रो आँखाको अगाडि धेरै परिवर्तन आइसक्यो र अझ धेरै परिवर्तन आउनु छ। यतिले पुग्दैन, धेरै गर्नु छ। अमेरिका जापान यति विकास भइसके तर आज पनि त त्यहाँ विकास गर्दैछन्, बाटो बनाउँदैछन्, त्यहाँ पनि बिजुली लाइन तान्दैछन्, त्यहाँ पनि टेलिफोन लाइन जोड्दैछन्, सबै चिज त्यहाँ पनि गर्दैछन्। यो कहिले गरिसकेको काम होइन, यो गर्दै जानुपर्छ। आफूले सकेसम्मको गर्दै जाने हो, अरू गर्दा गर्दा कहाँ पुगिन्छ, गरिराख्ने हो। र सम्पूर्ण विकास भन्ने कुरा संसारमा कहीँ पनि भएको हुँदैन, जहाँ पनि अधुरै हुन्छ। तर यसलाई पनि अधुरो, यसलाई पनि हामीले जति गरेका छौँ यति धेरै अरू धेरै गर्नु छ। अमेरिका उहाँ के अरे यो अमेरिकातिर त यसै बाटो बनाउनु पनि पाइँदैन। जस्तो यो गाउँमा बाटो छ, यो बाटो छ, यसलाई पिच गर्छु भन्दाखेरि सिधै सरकारले पिच गर्न सक्दैन। त्यहाँको पहिले समाजलाई टोललाई जोड्छ, समाजको मिटिङ गराउँछ, त्यहाँको समाजको टोलले यो बाटो पिच गर्यो भने मात्रै गर्छ। किनभने तिनीहरूले होइन हामीलाई पिच चाहिएन भने गर्दैन। किनभने त्यो के छ भने त्यहाँको उहाँको उनीहरूको जनचाहना के छ त्यो विपरीत कोही पनि सरकार जाँदैन संसारमा। किनभने कोही ठाउँ रेलवे स्टेसन ल्याइदिन्छु भन्दाखेरि पनि गर्नु मान्दैन, यहाँ डिस्टर्ब हुन्छ, हल्ला हुन्छ, हामीलाई चाहिएन रेल भन्छ। त्यसकारण त्यो मानिसको जनचाहना विपरीत कोही पनि संसारमा सरकारले गर्दैन, जनचाहना अनुसार नै गर्ने हो। विकास प्रक्रिया भनेको जनचाहना अनुसार नै हो। यहाँका जनताले हामी आफैले गर्ने होइन, यहाँका जनताले जे चाहन्छन् त्यही गर्ने नै हो। जनताको चाहना विपरीत कुनै पनि विकास हुँदैन। त्यसकारण आज सूर्यपुरा सबै जनचाहना अनुसार यहाँका मानिसहरूले भन्नुभएको छ, धेरै कुराहरू भएका छन् र अझ पनि धेरै गर्नु छ र हाम्रो सम्पूर्ण यस क्षेत्रलाई धेरै कुराहरू गर्नु छ। वसुल्लाजीले सुरुमै भन्नुभयो के थियो यो क्षेत्रमा पहिले र अझ पनि धेरै गर्नु छ। त्यसकारण आजको यस परिस्थितिमा हामीले जे जति गऱ्यौँ त्यो गरेको उपलब्धिमा टेकेर अझ अगाडि धेरै गर्नु छ। र हामीले अब यी स्थानीय चुनाव आउँदैछ, हामीले गरेका विकास निर्माण जनतालाई भन्नु सक्नुपर्छ, बुझाउनु सक्नुपर्छ। दुई दुईचोटि हामीले नागरिकताको टोली ल्याएका हौँ।
आज सूर्यपुरामा नागरिकको कत्रो प्रब्लम थियो। हामीले धेरै लाल बच्चनजी हुनुहुन्न अहिले, धेरै मान्छेको हामीले त्यतिखेर लाल पूर्जा के अरे नागरिकता बनाइदिएको। अझ पनि धेरै समस्या छ, त्यसलाई हामी यसपटक फेरि टोली ल्याउँछौँ, नागरिकताको फेरि टोली ल्याउँछौँ। जन्मसिद्धका छोराछोरीलाई हामी वंशजको नागरिकता दिन्छौँ, यसमा कुनै दुई राय छैन, हामी दिन्छौँ। त्यसकारण यो टोली हामीहरू ल्याउँछौँ। र सुकुम्बासी भूमि आयोग गठन भएको छ, भूमि आयोग गठन भएको छ, सुकुम्बासी समस्या समाधान गर्छौँ। यसमा हामी 4 वर्षसम्म एमाले झुट बोलेर चुनावको टाइममा गरौँला भनेर जो झुट बोलेर गरेन त्यो हुँदैन, हामी गर्छौँ यसमा। तर तपाईँको यहाँका गाउँपालिकाका अध्यक्षहरू विशेष गरेर कञ्चन र गैंडाका गाउँपालिका अध्यक्षहरूले आजसम्म पनि सम्झौता गरेका छैनन्। यो जनचाहना विपरीत हो, घेर्नुपर्छ, गाउँपालिकाहरू घेर्नुपर्छ, तिनीहरूलाई तुरन्त सम्झौता गरेर आऊ काठमाडौँबाट भनेर। उसले के अरे सैना मैनाले सम्झौता गरेर आइसक्यो, देवदहले सम्झौता गरेर आइसक्यो, त्यहाँ काम सुरु हुन लागिसक्यो। तर यिनीहरूले सम्झौता नै नगर्ने टाल टाल गरेर जनताको काम के अरे समस्याहरू समाधान गर्ने तिनी यहाँका गाउँपालिका अध्यक्षहरू गइरहेका छैनन्। यिनीहरूलाई गाउँपालिकाको सबैले घेरेर यिनलाई दबाब दिएर गराउनुपर्छ र यो काम हामी चाँडै नै सुकुम्बासी समस्या समाधानहरूको कुराहरू पनि हामीहरू गर्नेछौँ। र चुनाव आइसक्यो, जित्न अब धेरै मान्छेले भन्नु कसलाई टिकट कसैलाई कसले मैले दिने होइन टिकट पनि। नेपाल पहिलो त टिकट पाउने मान्छे नेपाली काङ्ग्रेस हुनु पर्यो, नेपाली काङ्ग्रेसको सिद्धान्त मान्नु पर्यो र सिद्ध नेपाली काङ्ग्रेसप्रति उत्तर के अरे हुनु पर्यो, जिम्मेवार हुनु पर्यो। दोस्रो कुरा जनताले चाहेको मान्छे हुनु पर्यो र तेस्रो कुरा हाम्रा कार्यकर्ताले के भन्छन् तिनीहरूले गरेको निर्णय नै अन्तिम हुन्छ, कुनै व्यक्तिले निर्णय गरेको निर्णय अन्तिम हुँदैन। र प्रजातन्त्रमा हाम्रो के अरे जनताले जनचाहनाहरू अनुरूप कुनै पनि पार्टी जाँदैन। र यहाँका यस गैंडा गाउँपालिकाका सबै बसेर जसलाई भन्नुहुन्छ त्यसलाई अध्यक्ष, उपाध्यक्ष, वार्ड अध्यक्ष त्यसलाई दिने हो र प्रत्येक नगरपालिकामा त्यही गर्ने हो। व्यक्तिले कोहीबाट कहीँबाट निर्णय हुन सक्दैन, त्यो गर्ने पनि होइन र गर्नु पनि हुँदैन। त्यसकारण मैले तपाईँहरूलाई भनेको छु, भनिसकेँ र कुनै हाम्रो कुनै माथिल्लो के अरे हस्तक्षेप हुने छैन। टिकट दिने पद्धति भनेको वार्डको क्षेत्रले गरेको अन्तिम हुन्छ र गाउँपालिकाको अध्यक्षको जिल्लाले गरेको अन्तिम हुन्छ, नगर र उप महानगरपालिकाको प्रदेशबाट अन्तिम हुन्छ। त्यसकारण यही तीन तहबाट यो हुन्छ। महानगरपालिकाको केन्द्रले हाम्रो विधानले भन्छ त्यही अनुसार नै गर्ने हो हामीहरूले। र भूमि आयोगको अब आज पूर्ण भएको छैन, अध्यक्ष मात्रै भएको छ, सदस्यहरूलाई पुरा गरेर हामी काम तीव्र रूपमा हामीहरू अगाडि बढाउनेछौँ। र अब सबै साथीहरू लाग्नुहोस्, पार्टीलाई जिताउनतिर लाग्नुपर्छ। सम्पूर्ण ठुलो बजेट, सम्पूर्ण सरकारको कमसेकम 20% बजेट गाउँपालिकामा नगरपालिकामा आउँछ टोटलको बजेटहरू र ठुलो रकमहरू छ। र हाम्रा विकास निर्माणका यावत कुराहरू धेरै कुराहरू यहीँसम्म सल्टिन्छन्। कोही केन्द्र सरकारले अब तपाईँको गाउँको नाली बनाउँदैन, गाउँको ढलान केन्द्र सरकारले गर्दैन, गाउँभित्र जाने बाटो केन्द्र सरकारले गर्दैन, त्यो गाउँपालिकाले नगरपालिकाले नै गर्ने हो। त्यसकारण तपाईँले जित्नुभयो भने तपाईँका ती जनचाहना अनुसार तिनी कामहरू हुने हुन्। यदि जित्न सक्नु भएन भने, हामीले जित्न सक्नु भएन फेरि हामीलाई 5 वर्ष धोका खानुपर्ने हुन्छ। यहाँ म नेपाली काङ्ग्रेसमा छु, मेरो जेठान फोरमबाट लडेको छ, मैले जेठानलाई भोट माग्दै हिँड्ने गर्नुभयो भने हामी पार्टी पद्धतिमा कहिले पनि हामी सफल हुँदैनौँ। पार्टीको मान्छे पार्टीतिर लाग्नुपर्छ। मेरो नाता जेठान, मेरो मामा, मेरो ससुरा फलानु फलानु छ भनेर त्यतातिर लाग्ने पद्धतिहरू पार्टी पद्धति होइन र पार्टीको मान्छे पार्टीतिरै लाग्नुपर्छ। र त्यही गर्न हुन सबैलाई म विनम्र अनुरोध गर्न चाहन्छु। यो एमसिसीको कुराहरू धेरै भइरहेका छन् नि। एमसिसी भनेको अमेरिकन सरकारले दिएको विशुद्ध एउटा यो के हो भने विकास निर्माणको परियोजना हो। यसमा सारा संसारहरूले के भनेको थियो भने यो अमेरिकाले हात बम दिन्छ, फाइटर प्लेन दिन्छ, राइफल दिन्छ, विकास निर्माण गर्दैन, गरिब देशहरूलाई हेर्दैन भनेर संसारभरिले भने। त्यसपछि अमेरिकाका सांसदहरूले ठुलो आफ्नो सरकारलाई दबाब दियो, होइन हामीले गरिब मुलुकहरूलाई विकास निर्माणका कामहरू पनि दिनुपर्छ भनेर त्यहाँका सांसदहरूले ठुलो दबाब दिए। र दबाब दिएपछि उनीहरूले के शर्त राखे भने हामीले दिने त हो, त्यस्ता गरिब मुलुकहरूलाई सहयोग गर्ने त हो, तर त्यो मुलुकलाई गर्नलाई पनि केही आधारभूत हामीले भनेका कुराहरू हुनुपर्छ। जस्तो त्यो देशमा प्रजातन्त्र हुनुपर्छ, त्यो देशमा मानवाधिकार हुनुपर्छ, त्यो देशमा आवधिक चुनाव भएको हुनुपर्छ र त्यो भन्ने यावत प्रजातान्त्रिक कुराहरू उनीहरूले एउटा शर्त राखे, त्यो शर्त पुरा गर्ने देशले मात्रै यो पाउँछ भनेर उनले त्यहाँ शर्त राख्यो र नेपालले एप्लाई गर्यो। नेपाल जस्तै धेरै मुलुकले एप्लाई गरे, पाकिस्तानले गर्यो, बङ्गलादेशले गर्यो, श्रीलङ्काले गर्यो, धेरैले गरे, तर नेपालले पायो, पाकिस्तानले पाएन। किन? यहाँ प्रजातन्त्र थियो, यहाँ मानवाधिकार थियो, यहाँ धेरै कुराहरू थियो, त्यसकारण नेपालले पायो, त्यसले पाएन। त्यसकारण यो कुरा यो विशुद्ध एउटा यो के अरे विकास निर्माणको परियोजना हो। उसले त्यो पैसा फ्रीमा दिने हो, 50 लाख अमेरिकी डलर हो, त्यसको करिब करिब 50 करोड अमेरिकी डलर हो, करिब करिब 60 करोड अर्ब रुपियाँ हो। त्यो कुरा पैसा तिर्नुपर्ने होइन, हामीले ब्याज पनि तिर्नुपर्ने होइन, साउ पनि तिर्नु होइन। र हामीले मागेको नेपाललाई केमा चाहिएको छ, तिमीहरूलाई जेमा चाहिएको छ त्यहीमा सहयोग गर्ने भनेर उनीहरूले गरेको हो। हामीले केमा माग्यौँ भने हामीले के अरे ट्रान्समिसनमा माग्यौँ, किनभने हाम्रो देशमा बिजुली अत्यन्त धेरै छ, 3000 मेगावाट विद्युत बन्दैछ। हाम्रो देशको 1500 1800 मेगावाटभन्दा विद्युत हाम्रो देशमा खपत छैन। अरू 1500 मेगावाट के गर्ने, खेर जाने। धेरै मान्छेहरूले विद्युत बनाएका छन्, घरखेत राखेर अर्बौँ रुपियाँ लोन लिएका छन्, तिनीहरू त सुगमवासी हुन्छन्, डुब्ने भए। अब तिनीहरूलाई के गर्ने त? यिनीहरूको विद्युतहरू बेच्नु पर्यो। कहाँ कहाँ बेच्न सकिन्छ? भारतमा बेच्न सकिन्छ, बङ्गलादेशमा बेच्न सकिन्छ भन्ने कुराहरू हामीहरूले अनुमान लगायौँ। र त्यसकारण हामीहरूले हामीले यो transmission line, cross border transmission line बनाउने भनेर हामीहरूले प्रस्ताव राख्यौँ। त्यसमा हाम्रो बुटोलदेखि गोरखपुरसम्म पनि छ, तमाम ठाउँमा ट्रान्समिसन लाइन हामीले बनाउने भनेर राख्यौँ। यो 4 लाख मेगावाटको ट्रान्समिसन हो। नेपालको पूर्व पश्चिम को जो ट्रान्समिसन लाइन छ 1,32,000 को मात्रै छ। यो 4 लाख मेगावाटको ट्रान्समिसन हो, ठुलो हाईवे हो। अरू त्यो 2 लेन बाटो हो भने यो 4 लेन 6 लेन बाटो हो। यसबाट लाखौँ हजारौँ मेगावाट, कमसेकम 5000 10,000 मेगावाट बेच्न सकिन्छ बिजुली भारतलाई। र त्यसमा हामीले भारतसँग सम्झौताले एउटा भारतले सम्झौता गर्नुपर्ने भन्ने लेखेको छ। र भारतले सम्झौता गर्ने किन? जब हामीले बोर्डरसम्म ट्रान्समिसन लाइन बनाउँछौँ भने उता बोर्डरदेखि उतातिर भारतले बनाइदिएन भने के गर्ने? त्यसकारण भारतले पनि सँग पनि सम्झौता गर भनेर अमेरिकनहरूले भने। त्यस कारणले भनेको कम्युनिस्टहरूले भन्छन् भारतले किन त्यहाँ सम्झौता गर्ने भनेर ठुलो हल्ला मचाइरहेका छन्। अगर भारत हामीले सुनौलीसम्म ट्रान्समिसन लाइन बनायौँ, सुनौलीबाट हाइवे उसले ठुलो गोरखपुरसम्म ठुलो जहाँ उसको लाइन ठुलो ट्रान्समिसन लाइनलाई ग्रिडलाई दिल्लीलाई लखनऊलाई पटनालाई जोड्ने छ, त्यहाँसम्म ट्रान्समिसन लाइन बनाएन भने के हुन्छ? हाम्रो विद्युत बिक्री हुन्छ? हुँदैन। त्यसकारण हामीले भारतसँग सम्झौता गर्ने भनेका हौँ र उनी अमेरिकनहरूले पनि त्यसकारण भारतसँग सम्झौता गर भनेको हो। र त्यति मात्रै होइन, उनीहरूले भने तिम्रो देशमा एक वर्ष पनि सरकार चल्दैन, एक वर्षभित्र सरकार परिवर्तन भइरहन्छ, हामी पैसा दिन्छौँ, आज एउटा त्यो काम गरौँला भोलि नगर्ने भनिदेऊला। त्यसकारण तिमीहरूले सबै दल मिलेर पार्लियामेन्टबाट पास गरेर ल्याऊ प्रतिबद्धता, अनि मात्र पैसा दिन्छौँ भनेर भन्यो। उनीहरूले सबै पार्टीको प्रतिबद्धता खोजेको हो, त्यसकारण पार्लियामेन्टबाट पास गराउनु खोजेको हो। अन्यथा यस्ता सम्झौताहरू कुनै पनि पार्लियामेन्टबाट पास गराउनु पर्दैन। अन्य हामी अमेरिका के अरे वर्ल्ड ब्याङ्कसँग, एसियन डेभलपमेन्ट ब्याङ्कसँग, मल्टिनेसनल एजेन्सीहरूसँग यस्ता सम्झौता त कति गरेका छौँ, कति यिनै शर्तहरू छन्, तर कुनै पनि पार्लियामेन्टमा पास गरेको छैन। त्यसकारण यसलाई चाहिँ हामीले पार्लियामेन्टहरू अमेरिकनहरूले तिमीहरूले पार्लियामेन्टबाट पास गर, भोलि आज तिम्रो यो सम्झौता गर्ने बेला एउटा सरकार हुन्छ, भोलि कार्यान्वयन गर्ने बेला अर्को सरकार हुन्छ, कार्यान्वयन गरेन भने ठिक हुँदैन। त्यसकारण पार्लियामेन्टले पास गर भनेर भनेको, त्यसकारण पार्लियामेन्टबाट पास गर्नु परेको। त्यसकारण आज यो विशुद्ध के अरे विकास परियोजना हो। यसलाई कम्युनिस्टहरूले हल्ला मचाएर, देशका कम्युनिस्टहरूले हल्ला मचाएर आज यसलाई एउटा राजनीतिकरणहरू दिन खोजेका छन्। अरुण थर्ड त्यतिखेरै 400 मेगावाटको के अरे 400 मेगावाटको अरुण थर्ड आउन लागेको थियो। नेपाली त्यतिखेर एमालेका नेता माधव नेपालले न्यु खोजेर त्यो पास गरेनन्। त्यसको परिणाम के भयो देशमा? 18 घन्टासम्म, 7 वर्ष 18 घन्टासम्म यो देशमा लोड सेडिङ भयो। आज यत्रो यत्रो विद्युतहरू बनेको छ, एक वर्षभित्रमा नेपालमा 3000 मेगावाट विद्युत बन्दैछ। यो यत्रो विद्युत बनेको खेर गएर हामीले बेच्न सकेर धेरै नेपालका उद्योगपतिहरू धराशयी हुनेछन्। त्यसको लागि हामीले सरकारले केही गर्नु पर्दैन।
त्यसकारण यो गर्नको लागि, यो गर्न खोज्दाखेरि दुनियाँ राजनीतिक कुराहरू गरेर आज यसलाई बिथोल्न खोजिरहेका छन्। यो गलत हो। यो एमसीसी परियोजना नेपालको शुद्ध विकास परियोजना हो। यो कम्युनिस्टहरूले बनाएको हल्ला हो। यसमा हामीहरू कोही पनि पछि लाग्नु हुँदैन। नेपाली काङ्ग्रेसको साथीहरू मैले भनेर विनम्र अनुरोध गर्न चाहन्छु। त्यसकारण आज आउनुभएको छ यहाँ सबै साथीहरू आउनुभएको छ र सबै जानुहोस्। हाम्रो उम्मेद्वार भनेको जो हुन्छ नेपाली काङ्ग्रेसको उम्मेद्वार हुन्छ, नेपाली काङ्ग्रेसको प्रतिबद्ध भएको उम्मेद्वार हुन्छ, जनताले चाहेको कार्यकर्ताले चाहेको उम्मेद्वार हुन्छ, तपाईहरु आकांक्षा र इच्छा पुरा गर्न सक्ने उम्मेद्वार हुन्छ। त्योभन्दा बाहिरको हाम्रो उम्मेद्वार हुँदैन र सबै मिलेर यसपटक जिताउनु पर्छ। कुनै पार्टीमा अन्तर्घात गर्ने गलत गर्नेलाई कुनै राहत हुने छैन यसपटक भनेर मैले विनम्र अनुरोध गर्न चाहन्छु। र हामी चाँडै नै नागरिकताका टोली पनि ल्याउनेछौँ र जसको बाबुको जन्मसिद्धको नागरिकता छ त्यसका छोरा छोरीलाई वंशजको नागरिकता दिने गरी चाँडै नै टोली ल्याउने छौँ। यसमा पनि हाम्रो दुई राय छैन। एमालेहरू जस्तो गफ गरेर हिँड्दैनौँ र सुकुम्बासी टोली पनि भइरहेको छ। दुईटा गाउँ मैले भने गाउँ दुईटा गाउँपालिकाले बदमासी गरिरहेको अलिकति आलटाल गरिरहेको छ, उनलाई दबाब दिएर चाँडै सम्झौता गराउनुहोस्, हामी चाँडै सुरु गर्नेछौँ। यो भन्दै सबै साथीहरूलाई, महिला दिदीबहिनीहरूलाई आज आउनुभएको छ र तपाईँ सबैलाई धन्यवाद दिन चाहन्छु।
विष्णुजीले पनि धेरै कुराहरू भनिसक्नु भएको छ। मूलभूत रूपमा कुनै पनि पार्टीको लोकतन्त्रमा प्रतिनिधित्व नहुँदै गर्दा हामी जति पुरानो पार्टी भए पनि, हाम्रा साङ्गठनिक गतिविधिहरू जति सशक्त र जति बलियो भए पनि हामीले स्थानीय सरकारको रूपमा परिभाषित अहिले जुन स्थानीय तह छ यसमा हामीले आफ्ना सशक्त र प्रभावकारी उपस्थिति देखाउन सकेनौँ भने भोलिको दिनमा हामी प्रदेश र सङ्घ जितेर पनि यहाँ विकासका आयोजनाहरू धेरै मूलभूत रूपमा जुन हामीले बाचाहरू गरेका छौँ त्यसलाई चाहिँ कार्यान्वयन गर्नमा अत्यन्त कठिनाइहरू पर्ने गर्दछ। अहिले केन्द्रबाट पनि जति पनि परियोजनाहरू, जति पनि बजेटहरू हाम्रा माननीय लेखा समितिका सभापतिज्यूले दिनुहुन्छ वा चाहिँ हामीले प्रदेशबाट जति पनि योजनाहरू चाहिँ पालिकामा दिन्छौँ त्यसको कार्यान्वयन प्रक्रिया के छ भन्दाखेरि सबभन्दा पहिलो सिफारिस भनेको स्थानीय तहको पदाधिकारी वा वडा अध्यक्षकै सिफारिस लाग्ने गर्दछ र त्यो वडा अध्यक्ष हाम्रो अनुकूलको हाम्रो पार्टीको भएन भने त्यो हामीले चाहेको ठाउँमा वा हामीले चाहेको व्यक्ति त्यो उपभोक्ता वा काम गर्न गराउनका निमित्त हामीले आफ्ना समूह आफ्ना विचारका मान्छेहरूलाई पनि त्यो अभियानमा चाहिँ समाहित गर्न सक्दैनौँ। त्यसैले मूलभूत रूपमा सबभन्दा ठुलो के हो भन्दाखेरि पालिका हामीले जित्न सक्यौँ भने, स्थानीय तहका वडा अध्यक्षहरू हामीले जित्न सक्यौँ भने पालिका पनि हामीले जित्छौँ र प्रदेश र सङ्घ हामी त्यसै पनि जित्छौँ। र हामीले 74 सालको समीक्षा गर्ने हो, हिजो कहाँ त्रुटि भए, आज 32वटा वडा छन् हाम्रा निर्वाचन क्षेत्रमा, रूपन्देही क्षेत्र नम्बर 5 मा 32वटा वडामा हाम्रा त्रुटिहरू कहाँ भए, ती त्रुटिहरूलाई आत्मसात गर्दै आउने दिनमा अब 30 गते 2-3 महिनापछि हुन गइरहेको स्थानीय तहको निर्वाचनमा त्यो त्रुटिहरूलाई सच्याउँदै आत्मसात गर्दै सशक्त र प्रभावकारी व्यक्तिहरू जसको चाहिँ स्थानीय तहमा पकड छ, जसको जन्म छ, जसले चुनाव जित्न सक्छ, साङ्गठनिक रूपमा चाहिँ पार्टीलाई अगाडि बढाउन सक्छ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ टिकट दिएर पार्टीले आधिकारिक रूपमा उम्मेदवार बनाउनुपर्छ। र टिकट पाइसकेपछि असन्तुष्ट पक्ष पनि हुनु स्वाभाविक हो, किन त भन्दाखेरि ठुलो पार्टी हो, जेठो पार्टी हो, यसमा धेरै आकांक्षीहरू होलान्। त्यसपछि नपाएकाहरूलाई चाहिँ ती साथीहरूलाई चाहिँ राखेर उहाँहरूलाई आगामी दिनमा के कसरी गर्न सकिन्छ, उहाँको चाहिँ कमिटमेन्ट, उहाँलाई प्रतिबद्धता व्यक्त गर्ने, तपाईँको राजनीतिक भविष्य सुनिश्चितताको लागि पार्टीले जिम्मा लिन्छ, यसपालि मौका पाउनु भएन तपाईँको पालो आउँछ, यहाँ यहाँ यसरी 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 क्याटेगराइज गरेर वर्गीकरण गरेर सबैलाई मौकाको चाहिँ सुनिश्चितता ग्यारेन्टी गरिदिएर उहाँहरूलाई पनि त्यो अभियानमा, निर्वाचनको महाअभियानमा समाहित गर्नुपर्ने दायित्व पनि नेपाली कङ्ग्रेसको नेताहरूको, हाम्रो वा चाहिँ सङ्गठनको सबैको हुन्छ भन्ने मलाई महसुस भएको छ। त्यसैले अब धेरै कुराहरू नभनिकन आउने दिनमा जुन 30 गतेको निर्वाचन छ यसैलाई लक्षित गरेर अर्जुन दृष्टि यसैलाई राखेर हामीले आफ्ना साङ्गठनिक एवं राजनीतिक गतिविधिहरू यही कार्यालयबाट औपचारिक ढङ्गले विधिसम्मत ढङ्गले सञ्चालन गर्दै जित सुनिश्चितको लागि यो महाअभियानमा समाहित भएर एकजुट ढङ्गले अगाडि बढौँ, यही शुभकामनाका साथ आफ्ना मन्तव्यहरू अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।